नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। टहरोमा बस्दै आएका धादिङ, नुवाकोट, गोरखा र रसुवाका भुकम्प पिडितलाई चिसोले रात काट्न सकस। बालबालिका र वृद्धबृद्धा बढी प्रभावित। पुनर्निर्माणले गति नलिँदा पिडितको दैनिकी कष्टकर। संविधान संशोधन र निर्वाचन सम्बन्धी विधेयक भोलिबाट अघि बढ्ने प्रधानमन्त्री दाहालको विश्वास। सर्वोच्चको आदेश विपरीत प्रस्ताव अघि बढाए संसद अवरुद्ध गर्ने एमालेको निर्णय। तरकारीको मूल्यमा विचौलियाको रजाईं। तरकारीको मूल्य 70% सम्म घटे पनि उपभोक्ता महँगोमा तरकारी किन्न बाध्य। नियामक निकाय मुकदर्शक। सिरियाको विद्रोही नियन्त्रित एजाज सहरमा कार बम बिष्फोट, 43 जनाको मृत्यु। र धनगढी प्रिमियर लिगका खेलाडीहरुको अक्सन सुरु। अक्सनमा सहभागी हुन पाउँदा खेलाडी, प्रशिक्षक र टिम ओनर उत्साहित।